Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी एल हस्पिटल रुल्सको चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू हैन, जुन चाहिँ एनइबी बोर्ड इक्जाममा पास्टमा सोधेको क्वेसनहरू छ, त्यो क्वेसनहरूको बारेमा चाहिँ हेर्न जाँदैछौँ है त। अब सुरुमा बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ हामीले एल हस्पिटल रुल पढ्दैछौँ। एल हस्पिटल रुलले चाहिँ के भन्छ भनेर बुझ्नु पर्यो है त। जस्तै कुनै पनि फङ्सनहरूको चाहिँ हामीले अब डेरिभेटिभ गर्दाखेरिमा 0 बाई 0 हैन, अथवा कुनै पनि फङ्सनमा लिमिटको भ्यालु पुट गर्दाखेरिमा 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइटको फर्म, यस्तो फर्म देखिन्छ भने यस्तो फर्मलाई हामीले एल हस्पिटल रुल लगाएर सल्भ गर्छौँ है त। 0 by 0 or infinite by infinite form आयो भने हामीले एल हस्पिटल रुल लगाएर सल्भ गर्छौँ। अब यो रुल अनुसार हामीले जस्तै अब एउटा फङ्सन हेरौँ, लिमिट हामीसँग दिन्छ एक्स टेन्स टु ए, ठिक छ। अनि एउटा फङ्सनमाथि एफएक्स छ, तल हामीसँग जिएक्स छ। यदि यो फङ्सनले चाहिँ हाम्रो के अरे 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइटको फर्म दियो भने चाहिँ यसको भ्यालु केसँग पनि इक्वल हुन्छ भन्दा हामीले limit x tends to a f dash x divide by g dash एक्ससँग पनि इक्वल हुन्छ भनेर भन्छ है त। भनेको चाहिँ अब बुझ्नु पर्दा चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ हामीले जस्तै कुनै पनि एउटा फङ्सन चाहिँ लिमिटको भ्यालु, लिमिटिङ भ्यालु पुट गर्दाखेरिमा 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट जस्ता फर्म देखिए भने चाहिँ हामीले यसको तल पनि डेरिभेटिभ माथि पनि डेरिभेटिभ होइन, दुवैतिर डेरिभेटिभ गरिदियौँ भने चाहिँ यसले लिमिटिङ भ्यालु दिन्छ भनेर भन्छ है त। जस्तै अब यसलाई छुट्याएर हामीले लेख्यौँ भने के हुन्छ, limit x tends to a f dash एक्सलाई छुट्टै लिमिट राख होइन, अनि मुनिपट्टि हाम्रो के छ limit x tends to a g dash x है। यो त अब लिमिटको भ्यालु चाहिँ हामीले के गर्नु पाइन्छ, तल माथि डिभाइडमा छ भने छुट्याउनु पाइन्छ, मल्टिप्लाईमा छ भने छुट्याउनु पाइन्छ, त्यही कुराहरू हो होइन। अब यसले दिने ठ्याक्क एक्ज्याक्ट भ्यालु भनेको चाहिँ हाम्रो के हुन्छ, f dash limit x tends to a भनेको त के हो, एक्सको ठाउँमा ए राख्ने भने होइन र, f dash a divide by g dash a यसले दिने भ्यालु है त हो। अब यसमा चाहिँ हाम्रो के हुन्छ, provided that d dash a g dash a भनेको चाहिँ जिरोसँग इक्वल हुन भएन है, जेरो हुनु भएन, किनभने मुनि जेरो भइसकेपछि हाम्रो भ्यालु इन्फाइनाइट आउँछ है त। ल यति कुरा बुझिन्छ होइन। मेन कुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि लिमिट भ्यालु पुट गर्दाखेरिमा 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट है, सुन है, कुनै पनि लिमिटिङ भ्यालु पुट गर्दा 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट जस्ता फर्म देखियो भने के गर्ने, तल पनि डेरिभेटिभ गरिदिने माथि पनि डेरिभेटिभ गरिदिने, कुरा सकियो है त। अरू केही पनि सोच्नै पर्दैन तिमीहरूले। ल अब नेक्स्टमा चाहिँ अब हामी सिधै क्वेसन गर्नतिर लाग्छौँ होइन, किनभने यसमा जति भिडियो पनि त्यस्तै हो होइन। यति कुराहरू बुझेपछि अब क्वेसन गर्न सकिन्छ हामीले। जस्तै अब हामीले के हेरौँ भन्दा चाहिँ एउटा क्वेसन हेरौँ है त। जस्तै अब हाम्रो पास्टमा सोधेको क्वेसनहरू गराउँदैछु मैले होइन। यो चाहिँ कहिले सोधेको भनेर भन्छौँ भने चाहिँ है त म पास्ट क्वेसनको बुक हेरेर भनिदिन्छु है त तिमीहरूलाई। हामीसँग एल हस्पिटल रुलबाट चाहिँ एमसिक्यूहरू पनि सोधिरहेको रहेछ होइन, तर एमसिक्यू चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ हामीले। अनि त्यस पछाडि सर्ट क्वेसनमा सोधेको भनेको चाहिँ सजिलै क्वेसनबाट सुरु गरौँ। जस्तै अब हामीसँग एउटा क्वेसन छ होइन, यो चाहिँ एमसिक्यूमा सोधेको रहेछ, कहिले भन्दाखेरिमा 2071 है त, 2079मा सोधेको छ है त्यो क्वेसन। ल 2079मा सोधेको क्वेसन छ हामीसँग। के सोधेको छ भन्दा चाहिँ limit x tends to 0 अनि sine x divide by x सोधेको छ है त। ल अब यसमा चाहिँ अब हामीले के गर्छौँ, सुरुमा limit x tends to 0 भनेको त एक्सको ठाउँमा 0 हाल्ने भयो नि त होइन र। एक्सको ठाउँमा 0 हाल्दाखेरिमा साइन 0को भ्यालु कति आउँछ, साइन 0 बाई 0 हुन्छ, साइन 0को भ्यालु पनि 0 हो होइन, 0 बाई 0को फर्ममा आउँदो रहेछ हो। अब कुनै पनि फङ्सन लिमिटिङ भ्यालु चाहिँ 0 बाई 0को फर्ममा अथवा इन्फाइनाइट बाई इन्फाइनाइटको फर्ममा आयो भने हामीले के गर्ने हो, एल हस्पिटल रुल्स लगाउने हो। एल हस्पिटल रुल्स अनुसार के गर्नु पर्यो, अब मैले यहाँ डेरिभेटिभ गरिदिनु पर्यो, तल पनि माथि पनि डेरिभेटिभ गरिदिनु पर्यो। ल हेर है त, अब एल हस्पिटल रुल लगाएपछि limit x tends to 0, साइनको derivative कति, साइनको डेरिभेटिभ हामीसँग कस एक्स हुन्छ अनि एक्सको डेरिभेटिभ 1 हुन्छ, ठिक छ हो। अब चाहिँ हामीले एक्सको ठाउँमा 0 हाल्दा त कस 0को भ्यालु कति हुने भयो है, यसको भ्यालु भनेको चाहिँ 1 आउँछ है त, कस 0को भ्यालु 1 आउँछ, ठिक छ हो। अब एमसिक्यूमा चाहिँ अप्सन के के दिएको थियो हामीसँग, एउटा 1 दिएको थियो, अर्को 0, इन्फाइनाइट अनि माइनस इन्फाइनाइट दिएको रहेछ होइन। हामीले चाहिँ 1मा टिक लगाउनु पऱ्यो है त। एमसिक्यूमा चाहिँ सजिलै सोध्छ क्वेसन। अब हामीले अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ होइन, त्यो क्वेसन गरेपछि चाहिँ तिमीहरूलाई बुझ्न सजिलो हुन्छ है तँलाई एल हस्पिटल रुलको। ल अब नेक्स्टमा जाउँ, हामीसँग एउटा क्वेसन छ, त्यो क्वेसन भनेको के छ भनेर हेर, लिमिट अनि पास्टमा सोधेकै क्वेसन है, इम्पोर्टेन्ट क्वेसन मात्रै गराइरहेको छु मैले तिमीहरूलाई। X minus sine x divide by x cube छ है त।
ल हेर, अब हामीले यसमा के गरौँ? एक्सको ठाउँमा एक्स टेन्स टु जेरो भनेको एक्सको ठाउँमा जेरो हाल्ने हो। जेरो माइनस साइन जेरोको भ्यालु भनेको जेरो, माथि कति आउनुभयो? जेरो आउनुभयो। मुनि जेरोको क्युब भनेको जेरो, जेरो बाई जेरोको के हुने रहेछ? फर्ममा हुने रहेछ है त। जेरो बाई जेरोको फर्ममा भयो भने हामीले के गर्छौँ? फेरि डेरिभेटिभ गर्छौँ एल हस्पिटल रुल अनुसार, ठिक छ। फेरि डेरिभेटिभ गर्दाखेरिमा के आउँछ हाम्रो? Limit x tends to zero अनि एक्स माइनस साइन एक्स भनेको छ। एक्सको डेरिभेटिभ कति? वान माइनस साइन एक्सको derivative cos x divide by अनि एक्स क्युब भनेको हामीसँग कति हुने भयो अब? Three x square. तल पनि माथि पनि डेरिभेटिभ गरिदिने है त। ल, अब यसमा एक्सको भ्यालु जेरो हालौँ त। एक्सको भ्यालु जेरो हालियो भने कस जेरोको भ्यालु भने कति हुन्छ? अब कस जेरोको भ्यालु कति हुन्छ हामीसँग? कस जेरोको भ्यालु भनेको वान हुन्छ। वान माइनस वान भनेको माथि पनि जेरो आउने रहेछ, अनि तल थ्री इन्टु जेरो भनेको जेरो बाई जेरो फर्म दिने रहेछ। फेरि अब फेरि अर्कोचोटि डेरिभेटिभ गर्नु पऱ्यो। हाम्रो जबसम्म सोल्युसन आउन्न तबसम्म हामीले के गर्ने हो? तल नि माथि पनि डेरिभेटिभ गरिराख्ने हो। त्यही नै एल हस्पिटल रुल हो है, अरू कुरा धेरै बुझ्न पर्ने नै छैन। वानको डेरिभेटिभ कति? जेरो। कसको derivative? Minus sine x. Already यहाँ के छ? माइनस छ, अनि माइनस माइनस के हुन्छ? पोजिटिभ साइन एक्स हुन्छ, अनि डिभाइड बाई थ्री टू छ सिक्स एक्स हुन्छ। यसमा पनि एक्सको भ्यालु हाल, साइन जेरोको value zero divide by zero, zero by जेरोको फर्ममा आयो। अब यो आइसकेपछि अब फेरि गर्नु पऱ्यो हामीले, ठिक छ। अब फेरि गर्दाखेरिमा चाहिँ के हुन्छ? साइनको derivative cos x divide by अनि सिक्स एक्सको डेरिभेटिभ भनेको सिक्स मात्र हुने भयो, ठिक छ। अब यसमा चाहिँ हामीले भ्यालु हालिदियौँ भने कति आउँछ? कस जेरोको भ्यालु भनेको वान, वान बाई सिक्स है त्यसको एन्सर, ठिक छ। ल, यसरी चाहिँ हामीले एल हस्पिटल रुलको चाहिँ 2 मार्क्स 3 मार्क्समा सोधिरहने क्वेसन हो होइन, तर इम्पोर्टेन्ट छ किनभने सधैँ सोधिरहेको हुन्छ, त्यही भएर यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। ल, यति सायद बुझ्यो होला। अब हामी जान्छौँ नेक्स्ट स्लाइडमा, ठिक छ। नेक्स्ट स्लाइडमा हामीले अब नयाँ क्वेसनहरू गर्छौँ, एनइबीमा पास्ट क्वेसनहरू सोधेको क्वेसनहरू गर्छौँ। ल, एउटा क्वेसन मैले लिएको छु, जस्तै अब हामीले हेरौँ के हेरौँ भन्दाखेरिमा चाहिँ जस्तै 2076मा सोधेको एउटा क्वेसन रहेछ, त्यो हेरौँ है त। 2076मा सोधेको क्वेसन छ हैन। यसमा चाहिँ evaluate using L'Hospital rule भनेर भनेको छ, अनि क्वेसन दिएको छ limit x tends to 0 eco power x minus x minus 1 divide by x square भनेर दिएको छ है त। ल, अब यसमा चाहिँ हामीले के गर्छौँ, सुरुमा लिमिटिङ भ्यालु पुट गर्ने हो हैन, ठिक छ। सुरुमा लिमिटिङ भ्यालु पुट गर्ने हो। लिमिटिङ भ्यालु पुट गर्दाखेरिमा हाम्रो जेरो हाल्यौँ भने इको पावरमा जेरो भनेको कति, 1 माइनस 0 माइनस 1 हैन, भनेको चाहिँ इको पावरमा जेरो, समथिङको पावरमा जेरो भनेको त 1 हुन्छ नि त हैन र। यो 1 र यो माइनस 1ले गर्दा जेरो हुन्छ, एक्सको भ्यालु अलरेडी जेरो छ, माथि जेरो हुने भयो, मुनि पनि जेरो हुने भयो है त, जेरो बाई जेरोको फर्ममा दिने भयो, ठिक छ। अब हामीले के गर्नु पर्यो, एल हस्पिटल रुल लगाउनु पर्यो। फेरि डेरिभेटिभ गरिदिएँ मैले, limit x tends to 0, एकदम सजिलो हुन्छ है, जस्ट डेरिभेटिभ मात्र गर्ने हो। ल, अब इको पावर एक्सको डेरिभेटिभ गर्दा के हुन्छ, इको पावर एक्स नै हुन्छ, माइनस एक्सको डेरिभेटिभ कति, 1, अनि माइनस वानको डेरिभेटिभ जेरो लेख्नु परेन, डिभाइड बाई टू एक्स, ठिक छ। अब भ्यालु अब फेरि हालिदिउँ, इको पावर जेरो भनेको कति हुनुभयो, 1 हुनुभयो, 1 माइनस 1 भनेको माथि zero, divide by two into zero भनेको जेरो है त। यो पनि जेरो बाई जेरो फर्ममा आयो। अब फेरि के गर्नु पर्यो, फेरि एल हस्पिटल रुल लगाउनु पर्यो, limit x tends to 0, ठिक छ। इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ, माइनस वानको डेरिभेटिभ जेरो हुने भयो, ठिक छ, माइनस जेरो लेखिराख्नु परेन, टु एक्सको डेरिभेटिभ टू हुन्छ, ठिक छ। हो, अब चाहिँ हामीले भ्यालु हालिदियौँ भने है, इको पावर जेरो भनेको कति हुने भयो, 1 बाई टू आउने रहेछ यसको एन्सर, ठिक छ। यो चाहिँ हाम्रो 2076 र प्लस अरू पनि धेरै इयरमा सोधेको छ है, एकदम सजिलो छ, 2 मार्क्सको क्वेसन, दुई स्टेपमा एन्सर आइरहेको छ होइन, यस्तो मजा आउँछ क्वेसन गर्नु पनि। ल, यसै गरी अब हामीले अलिकति लामो क्वेसन हेर्छौँ भने चाहिँ अर्को क्वेसन छ हामीसँग 2074मा सोधेको है त। 2074मा सोधेको क्वेसन छ, एल हस्पिटल रुल्स लगाएर सल्भ गर्ने क्वेसन नै हो, ठिक छ। सबै एल हस्पिटलकै गर्छौँ हामीले अहिले। X tends to 0 x square minus sine square x divide by x square भनेर दिएको छ है त। ल, अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ सजिलैसँग भन्दा चाहिँ होइन, यसलाई अब हामीले सिधै माथि पनि तल पनि डेरिभेटिभ गरेर नि सल्भ गर्न सक्छौँ, अथवा हामीले यसलाई टुक्राएर है, जस्तै अब हामीले के गर्न सकिन्छ भन्दा चाहिँ x square by x square अनि त्यसरी minus sine square x by x square गरेर यसरी टुक्राएर पनि गर्न सक्छौँ है। यो भनेको चाहिँ 1 भइहाल्ने भयो होइन, अनि त्यस पछाडि माइनस अनि हाम्रो यो कति हुन्छ, साइन स्क्वायर भनेको चाहिँ साइन एक्स बाई एक्सको होल स्क्वायर हुन्छ हो।
ल, अब लिमिट छ भने त्यो लिमिटभित्र पनि पुट गर्न पाइन्छ होइन। हो, यो 1 माइनस 1 गरेर चाहिँ यसको भ्यालु चाहिँ जेरै आउँछ है त एन्सर, ठिक छ। यो चाहिँ छोटो तरिकाले भयो। अब अलिकति राम्रोसँग हेरौँ अथवा के अरे राम्रोसँग नि मिलेको छ छन त होइन, अलिकति एकदमै छोटो भयो, तर 2 मार्क्सको क्वेसनलाई अलिकति लामैको तरिकाले गर्छु भन्छौँ भने चाहिँ यसलाई अब सिधै गरौँ। जस्तै अब यसलाई हामीले जेरो भ्यालु पुट गरिदिने बित्तिकै 0 माइनस 0 भनेको 0 डिभाइड बाई अनि एक्स स्क्वायर भनेको 0 है त। यो भनेको 0 बाई 0को फर्ममा आउँछ होइन। हामीले यता चाहिँ डाइरेक्ट गरेको भयो यो चाहिँ होइन, यसरी गर्न चाहिँ पाइएन एल हस्पिटल रुल लगा भनेछ भने होइन, किनभने यसमा त हामीले एल हस्पिटल रुल लगाएको छैनौँ नि त, माथि पनि डेरिभेटिभ तल पनि डेरिभेटिभ गरेको छैनौँ नि त होइन। यहाँनिर कसरी गर्नुपर्छ गर्न त होइन, यसरी पनि गर्न पाइयो, किनभने साइन एक्सको डेरिभेटिभ भनेको cos x, cos x by x गर्नु पऱ्यो, अनि त्यस पछाडि कस एक्सको कस जेरोको भ्यालु चाहिँ 1 हुन्छ, अनि यसरी 1 माइनस 1 गरेर 0 आउँछ होइन। यसरी पनि गर्न चाहिँ पाइयो है त। ल हेर, यो पनि हेर। ल, अब मैले डेरिभेटिभ गरेँ भने के हुन्छ, limit x tends to 0, माथि कति हुने भयो 2x minus 2 sine x, sine square एक्सको derivative हेर है त, 2 अगाडि आउँछ साइन एक्स इन्टु साइन एक्सको डेरिभेटिभ कस एक्स। यो बुझ्यौ नि होइन, हामीले चेन रुल लगाएर गरिरहेको छौँ, मैले डाइरेक्ट गरिदिएको छु, ठिक छ। 12 क्लासमा यति डाइरेक्ट नभनौँ पनि है। अनि डिभाइड बाई कति छ हाम्रो मुनि 2x छ है त। ल, अब यस पछाडिको स्टेपमा भनेको हामीले जस्तै यसमा पनि 0 पुट गऱ्यौँ भनेको त्यहाँ आउँछ 0 माइनस साइन जेरोको भ्यालु 0 भइसकेपछि टप्पै टर्म 0 हुने भयो होइन, माथिको टर्म नै 0 हुने भयो, डिभाइड बाई मुनि त 2x 2 into 0 भनेको 0 छ है। 0 बाई 0 फर्ममा छ भने फेरि हामीले के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। फेरि डेरिभेटिभ गर्नलाई चाहिँ हामीले सिधै डेरिभेटिभ गर्दैनौँ जहिले पनि है। तिमीहरूले बुझ्नुपर्ने कुरा मैले यहाँ लेखिदिन्छु, जहिले पनि एल हस्पिटल रुल लगाउँदाखेरिमा जब कुनै पनि फङ्सनमा साइन एक्स र कस एक्स प्रोडक्टमा आउँछ भने यति बेला हामीले के गर्छौँ, अगाडि 2 थपेर यसको भ्यालु भनेको साइन 2x बनाउँछौँ। किन यस्तो बनाउँछौँ भन्दा चाहिँ साइनको डेरिभेटिभ कस, कसको डेरिभेटिभ साइन, यो चाहिँ के हुन्छ भन्दा चाहिँ साइनको डेरिभेटिभ कस हुन्छ, कसको डेरिभेटिभ साइन हुन्छ भनेको त घुमेको घुमै गर्छ कि। साइन र साइन एक्स इन्टु कस एक्सको डेरिभेटिभ गऱ्यो भने एकचोटि के आउँछ, साइन एक्स कस एक्स आउँछ, अर्कोचोटि फेरि डेरिभेटिभ गर, साइनको derivative cos x sine x आउँछ, ठिक छ। यसरी यसरी जाँदाखेरिमा कहिले पनि सकिँदैन कि यो होइन। त्यही भएर चाहिँ हामीले के गर्छौँ, एउटै फर्मेटमा लान्छौँ, एउटै फर्ममा लान्छौँ होइन। एउटै ट्रिगोनोमेट्रिक फर्म भनेको हामीसँग के छ, साइन 2x फर्मुलाले दिन्छ है त। ल, limit x tends to 0 अनि हाम्रो माथि के छ, 2x minus 2 sine x cos x भनेको कति हो, साइन 2x हो, sine 2x divide by 2x है त। ल, मैले यता मेटेर गरिदिन्छु, यो चाहिँ बुझ्नु पऱ्यो है त। यदि साइन एक्स र कस एक्स एकैचोटि आउँछ भने हामीले के गर्नु पऱ्यो, साइन 2x फर्ममा लानु पऱ्यो। यो पनि मेटिदिएँ मैले। ल, अब भनेको यसको डेरिभेटिभ गर्ने हो हामीले, ठिक छ। यसको डेरिभेटिभ गर्दा कति आउँछ, limit x tends to 0 अनि 2x derivative 2 minus sine 2x derivative, साइनको derivative कस हो, कस 2x भयो, अनि यो कोएफिसिएन्टमा भएको यो 2 अगाडि लेख्नु पऱ्यो, ठिक छ। ल, डिभाइड बाई 2x छ, 2 मात्रै हुने भयो अब डेरिभेटिभ गर्दा। अब यसमा चाहिँ हामीले भ्यालु हालिदिन पाइयो है त सिधै। ल, मैले यता लगाएँ, 2को 2 नै छ माइनस 2, अनि पछाडि कस 0 इन्टु 2 भनेको 0 डिग्री हुने भयो होइन, अनि पछाडि डिभाइड बाई 2 हुन्छ। यो भनेको कति हुन्छ हामीसँग, 2 माइनस कस जेरोको भ्यालु 1 हो, 2 माइनस 2 डिभाइड बाई 2 हुन्छ। यो भनेको हामीसँग माथि 0 आएपछि 0 आउने भयो है त। ल, अघिको तरिकाले पनि हामीले 0 नै निकालेको थियौँ, ठिक छ। जसरी गर्ने पनि पाइन्छ है त। ल, यो कुरा बुझियो होला होइन। अब हामीले नेक्स्टमा जाउँ। पक्र है त, यसलाई म डुप्लिकेट स्लाइड गर्नु पऱ्यो। ल हेर, अब हामीले के गर्छौँ भन्दा चाहिँ नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ कहिले आएको गर्छौँ भन्दा चाहिँ 2 मार्क्स त सबै 2 मार्क्समै सोधेको क्वेसन हो। जस्तै अब हामीले एल हस्पिटल रुल लगाएर चाहिँ लगवाला क्वेसन पनि हेरौँ है त, एउटा दुईवटा। ल, हामीसँग छ 2073मा सोधेको क्वेसन, 2073मा सोधेको क्वेसन छ। Evaluate using L'Hospital rule भनेर दिएको छ, ठिक छ। क्वेसन के दिएको छ भन्दा चाहिँ limit x tends to 0 अनि एलएन भनेको लग होइन, tan x divide by ln x मात्र दिएको छ है त। ल, अब यही क्वेसनलाई हामीले के गर्छौँ, एक्सको ठाउँमा 0 हाल्छौँ भने के हुन्छ, टेन जेरोको भ्यालु 0 होला होइन, अनि लगभित्र 0 भनेको इन्फाइनाइट बाई इन्फाइनाइटको फर्म दिने भयो है त यसले। ल, इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिइसकेपछि अब हामीले यसमा टेल